अन्ततः एमसीसी संसदबाट अनुमोदन भएको छ। यसले एउटै सन्देश दियो कि देशमा चीनवादी, भारतवादी, अमेरिकावादी नेता त छ्यापछ्याप्ती रहेछन्, तर नेपालवादी नेता भेट्न मुस्किल रहेछ। एमसीसीले एक एकलाई नाङ्गे झार्चे पार्यो। कुरा गरौँ व्याख्यात्मक टिप्पणीको। यो व्याख्यात्मक टिप्पणीको अर्थ के हो? अर्थ जेसुकै होस्, यसको संवैधानिक हैसियत चाहिँ के हो? यसको कानुनी हैसियत चाहिँ के हो? हुनलाई त यस्तो अभ्यास अन्यत्र पनि हुन्छ, तर हामी कहाँ जस्तो नाटक र छलछाम पश्चात चाहिँ हुँदैन। हाम्रो हकमा सिधा अर्थमा भन्नुपर्दा यो केवल मान्छेलाई उल्लु बनाउने शब्द जाल देखिन आएको छ। एमसीसी अनुमोदन भयो भएन भन्ने बाहेक यस्ता व्याख्यात्मक टिप्पणीको अर्को कुनै अर्थ रहँदैन र एमसीसी अनुमोदन भयो यसले सम्झौतामा कुनै अर्को अर्थ राख्दैन संशोधन यो अनुमोदन बाहेक हो। नोटमा चाहिँ यो बस्न सक्दछ। दुई देश बीचको सम्झौतामा एक देशले व्याख्यात्मक टिप्पणी गर्दैमा त्यसले कुनै कानुनी वा संवैधानिक हैसियत राख्दैन भन्ने विज्ञहरूले पनि बताइरहेका छन्। कारण यो केवल आफ्ना कार्यकर्तालाई झुक्क्याउने अभिप्रायले आयो, दोहोरो चरित्र सहित आयो भन्ने हो। व्याख्यात्मक टिप्पणीका बुँदाहरू पठाएर त्यसलाई स्वीकृत गराएर ती बुँदाहरू थपेर सम्झौता परिमार्जन भएको भए चाहिँ मिल्थ्यो होला। नेकपा एस र माओवादी केन्द्रले सरकार नछोड्ने जाल स्वरूप उत्पादित व्याख्यात्मक टिप्पणीको विशेष केही महत्त्व होला भन्ने लाग्दैन र त्यसकारणले यी टिप्पणीहरू प्रस्तुत गरिएको छ। लौ एकैछिनलाई यो व्याख्यात्मक टिप्पणीलाई पनि गजब छ रे भनेर मानौँ। व्याख्यात्मक टिप्पणी गरेका छौँ साथी हो, त्यसैले अब एमसीसी राष्ट्रघाती रहेन, सडकमा नारा जुलुस नगरौँ भनेर भन्नु पर्दैन थियो। सत्तामा बस्नका लागि यो हदसम्मको लालच देखेर सोच्न बाध्य भएको छु कि अगाडि अझ के के मात्र हेर्न बाँकी होला। एमसीसी टेबल हुन दिएर छलफलमा सहभागी भएर अझ रोस्टरमा उभिएर फेरि विरोध गरेर पास गरिवरी मन्त्री परिषद बैठकबाट 3 मिनेटभित्र व्याख्यात्मक टिप्पणी पास गरेर घर जान सक्ने सम्मको नैतिकताको व्याख्या खोइ कसरी होला? त्यसमाथि सत्ता साझेदार काङ्ग्रेसका सांसदहरूले धुलो पिठो हुने गरी रोस्ट्रमबाट झपार्दा पनि सत्तामा टाँसिरहन सक्ने गठबन्धनका साझेदारहरूप्रति कस्तो व्याख्यात्मक टिप्पणी गरौँ? काङ्ग्रेसका सांसदहरूले असिनाले बाली चुटे भन्दा पनि बढी शब्द शब्दले चुट्दा समेत गठबन्धनमा बस्नुपर्ने बाध्यताको रहस्य के होला? त्यसको टिप्पणी कसरी गरौँ? त्यो पनि कुनै दिन थाहा त होला, तर अब त कार्यकर्तालाई भनिदिनु पर्यो कि विरोध नगरौँ। नारायण काजी, गिरिराज मणि, झलनाथ खनाल लगायतका नेताहरूले अब दोहोरो चरित्र बन्द गर्नुपर्छ, कि त पार्टीको निर्णय उल्ट्याउनु पर्थ्यो, कि त पार्टीको पद त्याग गर्न सक्नु पर्थ्यो। लोकतन्त्रको सुन्दरता नै यही हो, हामी आफ्नै पार्टीको निर्णय विरुद्ध उभियौँ भनेर भोट माग्ने दाउ बाहेक अरू त केही पनि देखिएन। कुरा एमसीसीको मात्र होइन, एउटा मुलुकको सिङ्गो नेतृत्वको आचरणको हो। केही नेतालाई छाडेर अधिकांश नेताहरू सत्ता र शक्तिका लागि जे पनि गर्छन् भन्ने एउटा उदाहरण बन्यो एमसीसी प्रकरण।
म यहाँबाट चुनौती दिन चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घन्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका एक दर्जन सम्झौताका कैयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्रनीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु। म चुनौती दिन्छु, को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्। यदि मलाई सम्मान्य सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू, दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु।
एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो? यहाँ यो यसको सम्झौता, यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा, स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि।
दर्शकबिन, अन्तत 3 करोड नेपालीहरूको विरोधका बावजुद पनि नेपालमा एमसीसी नेपालका नेताहरूले पारित गर्न सफल भएका छन्। न त नेपालमा नेपाली जनताको कुरा नै सुनिन्छ, न त नेपाली जनताहरूले बोलेको कुनै कुरा नै नेपाली नेताहरूले सुन्ने गरेका छन्। दर्शकबिन, यसैबीच हिजो राति मध्यरातमा नेताहरूले एक अर्कालाई आरोप लगाउँदै एमसीसी पास गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? आज देशैभरि आन्दोलन छ र नेपाल बन्दको समेत घोषणा गरिएको छ। यसको बारेमा पक्कै पनि टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, संविधानको रक्षा, लोकतन्त्र एवं राष्ट्रिय हितका लागि गठन भएको 5 दलीय गठबन्धन टुट्ने र देशमा राजनैतिक विग्रह पैदा हुने अवस्था आएपछि सत्तारूढ दलले मध्यवर्ती समाधानका साथ एमसीसी सम्झौतालाई निष्कर्षमा पुर्याएका छन्। प्रतिनिधि सभाले एमसीसी सम्झौतालाई अनुमोदन गरेपछि अब कार्यान्वयनको प्रक्रियामा जाने भएको छ। सांसदमा छलफलका लागि प्रस्ताव लैजाने नेकपा एमालेका सांसद नाराबाजीमा व्यस्त थिए भने सोही दलका नेता भीम रावल विरोधमा जमेर मत राखेका थिए। यद्यपि प्रतिनिधि सभामा उपस्थित बहुमत सांसद एमसीसी सम्झौताका पक्षमा उभिनु भएपछि सम्झौता स्वीकृत भएको हो। एमसीसी सम्झौता इन्डो प्यासिफिक सैन्य रणनीतिको अङ्ग होइन र नेपालको संविधानभन्दा माथि रहन कदापि पनि सक्दैन भन्ने तथ्यलाई प्रतिनिधि सभाले घोषणा गरेको व्याख्यात्मक टिप्पणीले स्पष्ट पारेको छ। आम जनमासमा उठेका प्रश्नहरूको समाधान खोज्दै त्यस विपरीत भएको वा गएको खण्डमा 30 दिनभित्र सूचना दिएर एकपक्षीय रूपमा एमसीसी सम्झौता खारेज गर्न समेत दलहरू तयार भएका छन्। सरकारबाट हट्नु परेपछि पछिल्लो 6 महिनादेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सङ्घीय सांसद अवरोध गरिरहेको छ। सङ्घीय सांसदलाई नियमित प्रक्रियामा लैजान प्रमुख प्रतिपक्षले लगातार अवरोध गरेपछि सत्तारूढ दलले मध्यवर्ती प्रस्तावका रूपमा 12 बुँदे व्याख्यात्मक घोषणा गरेका हुन् भने त्यसलाई समेत पारित गरिएको आशंका स्वरूप दूर भएका छन्। सांसद पनि चल्ने नचल्ने, गठबन्धन पनि बाँकी नरहने तथा दलहरूबीच सहमति पनि नहुने अवस्था आएपछि सत्तारूढ दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले व्याख्यात्मक घोषणा मार्फत सहमतिको बिन्दु पहिलाएका हुन्। पछिल्ला 12 वर्षमा एमसीसी सम्झौता विभिन्न चरणमा नेपालका अधिकांश प्रधानमन्त्री संलग्न भएको तथ्य स्पष्टै छ। पूर्वाधार विकासका लागि बाह्य स्रोतको आवश्यकता नै थियो। त्यसमाथि ऋण लिएर विकास र समृद्धिको यात्रालाई अगाडि बढाएको देशले अमेरिकाबाट अनुदान पाइँदैन थियो भन्ने सांसदमा लैजानु नै नपर्ने करार सम्झौतालाई पूर्ववर्ती सरकारले सदनमा लगेको भन्दै राजनीतिक दलबीच मतभेद समेत बढिरहेको छ। दर्शकबिन, यति बेला निकै चर्को आलोचना समेत भएको छ। विक्रमसम्म 2068 माघ 5 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा एमसीसी थ्रेसहोल्डमा छनौट भएको जानकारी प्राप्त भएपछि आजसम्म आइपुग्दा झन्डै 10 वर्षपछि एउटा निष्कर्षमा पुगेको छ। यसबीचमा पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवा यो वा त्यो रूपमा एमसीसीमा जोडिएका छन्। तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालको कार्यकालमा एमसीसी सम्झौता अनुमोदनका लागि अर्थमन्त्रीले मागेको राय अनुसार सांसदमा लैजान तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई अनुमति दिएको थियो। सांसदमा पेश भएको झन्डै 2 वर्ष 8 महिनापछि एमसीसी सम्झौता पारित भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो कार्यकालमा 2076 असार 31 गते सङ्घीय सांसदमा पेश भएको थियो। दर्शकबिन, पछिल्ला दिनमा एमसीसी पारित गर्ने वा नगर्ने विषयमा दलहरूबीच विवाद चलिरहेको थियो। समान धारणा थिएन। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भई गठन भएको नेकपा समेत यस विषयमा समान धारणा थिएन। सम्झौताबारे देखिएका जिज्ञासाको समाधानका लागि पूर्व प्रधानमन्त्री खनालको संयोजकत्वमा कार्यदल नै बनाएर अध्ययन गरिएको थियो। दर्शकबिन, एमसीसी सम्झौता नेपालको कानुनभन्दा माथि रहने र हिन्द प्रशान्त क्षेत्रको सैन्य रणनीति भएको खण्डमा खारेज गर्ने दलहरूबीच सहमति भएको छ। त्यो सहमति मन्त्रिपरिषदको नयाँ बानेश्वरमै बसेको बैठकले स्वीकृत गरेको छ। मन्त्रिपरिषदले गरेको निर्णयलाई मन्त्रिपरिषदबाट अर्थमन्त्रीले पेश गरेका थिए। दर्शकबिन, व्याख्यात्मक घोषणामाथि छलफल भएपछि पुनः अर्थमन्त्री जनार्दन शर्माले जवाब दिएका थिए। असंलग्नता, शान्ति, सहितपूर्ण स्वीकार गर्दै सरकारले प्रसारण प्रणाली र भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै एमसीसीबाट प्राप्त हुने अनुदानलाई स्वीकार गरेको छ। बौद्धिक सम्पत्ति एमसीसीको स्वामित्व रहने नै छ। लेखा परीक्षण महालेखा परीक्षकको गर्ने व्यवस्था गरिएको छ। जनदबाब नभएको भए यतिसम्म पनि नहुने माओवादी केन्द्रका सांसद मातृका यादवको भनाइरहेको छ। दर्शकबिन, अन्तत नेपाली जनताहरूको बोलीलाई नहेरिकन नेपालका राष्ट्रिय नेताहरूले यति बेला एमसीसी पास गरेका छन्। यति बेला सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट चर्को विरोध समेत नेपाली नेताहरूको भइरहेको छ। दर्शकबिन, यसैबीच राष्ट्रियता, संविधान र गणतन्त्रको रक्षाका लागि बनेको वर्तमान सरकारले राष्ट्रिय स्वाधीनता र अखण्डताप्रति कुनै गलत सम्झौता नगर्ने प्रतिबद्धता समेत पुनः व्यक्त गरेको छ। 2,30,10,000 नागरिकले प्रत्यक्ष रूपमा प्रतिफल प्राप्त गर्ने विद्युत प्रसारण लाइन तथा सडक पूर्वाधारसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता सांसदमा पारित भएसँगै अब कार्यान्वयनको चरणमा प्रवेश गर्ने भएको छ।